एभ्रिवान, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु गाइज है। फेरि दुई चार दिनपछि फेरि नयाँ vlog, new day new vlog लिएर आइसकेको छु होइन। आजको चाहिँ फेरि ट्याक्सी भ्लग लिएर आइरहेको छु होइन। धेरै दिन भयो ट्याक्सी भ्लग नलिएर आएको, त्यही भएर आज धेरै दिनपछि ट्याक्सी भ्लग लिएर आइरहेको छु। के कस्तो हुन्छ गाइजहरू, अब काममा निक्लिने बेला भयो। अहिले 3 बज्यो, 4 बजीदेखि मेरो ड्युटी सुरु हो है। के कस्तो हुन्छ सकेसम्म भिडियो लिनेछु, के कस्तो हुन्छ बाटोतिर कति कमाइन्छ सबै भनौँ ल है त। पुरा भिडियो हेर्नु होला है त गाइजहरू। ल ट्याक्सी बारेमा अलिअलि जानकारी पनि दिउँला है, के कति कमाइ भइरहेछ आजभोलि त्यसको बारेमा पनि जानकारी दिउँला। पुरा भिडियो हेरेर साथ दिनु होला है त गाइजहरू। ल
मेरो गाडी चाहिँ यही हो साथीहरू। ल अब ड्युटीतिर लागेँ म।
हेलो ल है साथीहरू, म चाहिँ ड्युटीमा हिँडिसकेँ है। मलाई कोठा नजिकैबाट टिप लागिसकेको छ है साथीहरू। यता सुरुङ मार्ग फ्लाइओभर भन्ने ठाउँतिर पुगिसकेँ, कोठाबाट निक्लिसकेँ म। गुर्जोधारा छेउतिर रुम छेउबाट टिप लागिसकेको छ मलाई चाहिँ। उता बागबजारको टिप 600 रुपियाँको फर्स्ट टिप। म चाहिँ नाइट ड्युटीमा छु, मेरो सधैँ नाइट ड्युटी हुन्छ साथीहरू, सधैँ भनिरहेकै छु है। ल सकेसम्म भिडियो दिनेछु है त। ट्याक्सीको बारेमा धेरै पछि भिडियो लिएर आइरहेको छु है त। फर्स्टमा मान्छे लिन जान्छु, त्यसपछि सर मान्छे लिएर बागबजार है त। ल भिडियो जति लिन भ्याइन्छ त्यति लिन्छु है त। ट्याक्सी बारेमा यसो अलिक के के भनौँ ल। साथीहरूले आजभोलि के कस्तो छ कमाइ भन्दै हुनुहुन्थ्यो, कमाइ ठिकै छ हजुर। अहिले भोलि बेलुका 4 बजे निक्लिन्छु होइन, बेलुका चाहिँ धेरै बेर बस्दिनँ, 12-1 बजीसम्म बस्छु। 12 बजी 1 बजीसम्म बस्दा 4-5 हजार कमाइन्छ आजभोलि। नर्मली 4-5 हजार कमाइरहेछ साथीहरू। मान्छे चाहिँ अलिक भित्रभित्र छ, अलिक गल्लीभित्र जानुपर्ने अवस्थामा छ है। यस्तो गल्ली गल्लीको बाटो जानुपर्छ मान्छे लिन, के गर्नु गाह्रो छ हजुर, गाह्रो छ है, के गर्नु। ल साथीहरू, म चाहिँ अहिले ठ्याक्क लोकेसनमा पुगेको छु। अब यहाँ मान्छे आउँछ, मान्छे लिएर जान्छु है त। बाटोमा गाडी राखिदिएको छ है त। ल ठ्याक्क लोकेसनमा पुगेँ। ल साथीहरू, मेरो फर्स्ट टिप सकाएर आइसकेको छ है। फेरि अर्को टिप लगाइसकेको छ, न्यु रोड इन्द्रचोकदेखि उता सिङ्गल ट्री त्यहाँ जाँदैछु है। गाडी हिट भइरहेछ साथीहरू, अब हेर्नु न गाडी हिट देखाइरहेछ, तनाव भइरहेछ, गाडी ग्यारेजमा पनि जानुपर्ने छ। अहिले ठ्याक्कै म न्यु रोडतिर छु है। न्यु रोडको दृश्य यही हो है, भ्यू। न्यु रोडबाट इन्द्रचोक, इन्द्रचोकको ठाउँबाट ट्याक्क लाएर मान्छे उठाएर जानु छ है त। ल भिडियो गर्नु भ्याइँदैन हजुर, अब के गर्ने, यस्तो बिजी बिजी, जति सकिन्छ त्यति भिडियो गरौँ। ल सिङ्गल ट्रीबाट फर्किने बेलामा भिडियो गर्छु है त साथीहरू। ल अब त्यहाँ इन्द्रचोकबाट मान्छे लिएर हिँडिहाल्नुपर्छ, वेटिङ भन्ने बसिरहेको छ 5 मिनट। ठ्याक्क बसन्तपुर अगाडि देखिरहेको बसन्तपुर है साथीहरू, बसन्तपुर दरबार स्क्वायर। ठ्याक्क महेन्द्र शालिगमा आइपुगेँ। अस्ति हिजो बालेनको आन्दोलन भएको थियो नि, डङडङ र डुङडुङ आन्दोलन, त्यही ठाउँमा आइपुगेँ। अहिले चाहिँ म सिङ्गल ट्री मान्छे लिएर आएको है, फर्किँदैछु। यता अलिकति अफ रोड छ, यहाँ जिन्दगी नबनाउनु भयो बाटो, के गर्नु, खत्तम छ खत्तम बाटो। अहिले चाहिँ यस्तो छ हालत, सब खन्दैछ के के गऱ्यो यार, पुरै अफ रोड, के गर्नु, लास्ट अप्ठ्यारो छ कि बाटो चाहिँ। पानी पऱ्यो त्यस्तै कत्रो। यो पारी देखिरहेको डाँडा चाहिँ व्हाइट गुम्बाको डाँडा हो है साथीहरू, पारी देखिरहेको। अबबाट यहाँ राइट हान्नुपर्ने छ। ल साथीहरू है, अब चाहिँ म गाडी बनाउनु जानुपर्ने अवस्थामा छ है। गाडी यहाँ हिट देखाएर यार, माथि पुग्यो, रातो देखाउनु लाग्यो, पानी चुहे चुहे छ कि, त्यही भएर ग्यारेज नगई भएको छैन। बल्ल बल्ल दुई टिप गऱ्यो, दुई टिप गरेर भाडा चाहिँ उठाइयो, गाडी बिग्रिहाल्यो है साथीहरू। यस्तै भयो, ग्यारेज नगई भएको छैन अब है त। धेरै पछि ट्याक्सी भ्लग लिएर आइरहेको छु, सकि नसकि यहाँ भ्याइ नभए नि भयो भने भिडियो गरिरहेको छु। यहाँ तनाव टेन्सन हुँदैन, मैले भिडियो गरिरहेको छु है त। साथीहरू कमेन्ट आइरहेको छ नयाँ नयाँ, त्यही भएर यसो भिडियो बनाउनु पऱ्यो भनेर कमेन्ट आइरहेको छ, ट्याक्सी भ्लग चाहियो भनिरहनु भएको थियो है। ल यसो यही अवस्थामा, यो अलिकति फ्री भएको अवस्थामा जानकारी दिनु पऱ्यो है त। अस्ति एउटा साथीले 15 लाख राख्नु पऱ्यो, के हुन्छ सर ट्याक्सी किन्दा भन्नुभएको थियो। 15 लाख राख्दा एकदम ठिकै हुन्छ, जति धेरै राख्यो आफूलाई त्यति नै हो, सजिलो हो, ऋण कम हुन्छ, ब्याज कम पर्छ है साथीहरू, यस्तै हो। र अर्को मित्रले भन्नुभएको थियो अब ट्याक्सी अब पोखरातिर जाँदाखेरि टिप गर्न पाइन्छ पाइँदैन के हो, पोखरा बाहिर पटक्कै काटेर जाँदाखेरि भन्नुभएको थियो। यस्तो हो साथीहरू है, पटक्कै काटेर जाँदाखेरि भनेको अब कति दिनलाई जाने भनेर चाहिँ अब त्यहाँ पटक्कै काट्ने हुन्छ, त्यति दिनको लागि जाने हो होइन। बाटोमा अब हुन त 5 दिनको लागि गयो भने 7 दिन बस्दा नि के खासै फरक त पऱ्यो नि, तर बाटोमा चेकिङमा पऱ्यो भने चाहिँ अलिक गाह्रो पऱ्यो, नत्र 5 दिन भने 6-7 दिन बस्न केही फरक पर्दैन, एक दिन भने त खासै माइन्ड गर्दैन है। त्यही हो। र टिप गर्न पाइन्छ पाइँदैन भन्नुहुँदा चाहिँ अब टिप त गर्न पाइन्छ। जस्तो कि अब काठमाडौँबाट हामीले मान्छे लिएर गयो होइन, त्यो मान्छेलाई छोडेर आउँदा छोड्ने मात्र हो भने चाहिँ अब त्यहाँ छोड्ने अनि त्यसपछि अर्को प्यासेन्जर खोजेर ल्याउन पाइयो। अब काठमाडौँ बागमतीको ट्याक्सीलाई अब पोखरातिर गएर कुदाउन चाहिँ पाइएन है, त्यो नियममा छैन, रुट पर्मिट हुन्छ। हाम्रो यो ट्याक्सीलाई भनेको चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुर 3 जिल्लाको लागि चाहिँ निःशुल्क हो। जता जता कुना काप्चा जता गएर टिप गर्दा नि भयो होइन। तर त्योभन्दा बढी जस्तो कि अब धादिङ होइन, नुवाकोट, अनि यता के भन्छ भक्तपुर काटेर उता साँगा होइन, सिन्धुपाल्चोक, धुलीखेल जाँदा चाहिँ पटक्कै काट्नै पर्ने हुन्छ अनिवार्य, नत्र छड्के चेकिङमा परिन्छ। पोस्टमा चेकपोस्टतिर हामी चेकिङमा परिन्छ र हामीलाई फाइन लगाइन्छ, 500देखि 1000सम्म फाइन लाउँछ है। त्यस्तै हो। अब पहिला पहिला म पनि यस्तो फाइनमा परेँ नकाटी जाँदाखेरि होइन, अब त्यस्तै हो, फाइनमा परिन्छ। कहिलेकाहीँ त यसो 500 100 200 ले नि त काम चलाउँछ घुसमा होइन, घुस दिँदाखेरि लिन्छ। त्यही हो। अब मैले पनि योभन्दा 5-6 वर्ष अगाडि चाहिँ साँगाबाट तलतिर जाँदा पटक काटेन, राति बिहान बिहान चेकिङमा परेको थियो, जानै दिएन यार। अब के गर्नु त, अब राखिदिइहाल्यो, अब गर्ने के, अब बिहान बिहान है 4 बजे, 4 बजे त पटक अफिस पनि खुल्दैन, त्यो कारणले गइहाल्यो नकाटी, चेकिङमा परिहाल्यो। अब के गर्ने त, अगाडि ट्याक्सी नि समाइहाल्यो, अगाडि ट्याक्सीले नि पैसै दिएछ 100 रुपियाँ छोड्दैछ, अन्त सर 100 150 दिनु न अब छोडिदिन्छ भन्नु थाल्यो। गएर अन्त 100 रुपियाँ दिएको थिएँ, ए के गरे सर यस्तो त नगरे हुन्थ्यो भन्दै थियो पुलिसले, ए सर के गर्ने त, जानै पऱ्यो यतिखेर, अब काम पऱ्यो इमर्जेन्सी छ भनेर कुरा मिलाएर 100 रुपियाँ कुरा मिलायो। त्यस्तो पनि हुनसक्छ। त्यही हो साथीहरू है। अनि आजभोलिको कमाइ भन्दा चाहिँ अब त्यही ठिक छ, अघि नै मैले सुरुमा पनि भनिहालेँ, अब 4-5 हजार नर्मली कमाइरहेको छ। बर्खा बेलामा बाइक चढ्दैन, पठाओ पानी परेला झन् टिप लाग्छ होइन। बेको लगन छ अहिले आजभोलि, भ्याइ नभए हुन्छ भनौँ न, 4 बजीदेखि अब 8 बजीसम्म काम गर्दा पनि अब 4000 3000 3500 मजाले कमाइन्छ है। त्यही हो साथीहरू। अब खै भिडियो बनाउन पाइँदैन कि बिजी भइन्छ, अब त्यो कारणले हो कि, त्यही भएर धेरै पछि भिडियो ल्याइरहेको छु भ्लग है। कस्तो लाग्यो कमेन्ट गर्नु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है साथीहरू। ल ग्यारेज जाँदैछु म चाहिँ, यता व्हाइट गुम्बा आएको थिएँ क्या सिङ्गल ट्री छेउतिर, अनि त्यहाँबाट अब गाडी हिट भइहाल्यो, पानी चुहेर हैरान छ, त्यसै कारणले अब ग्यारेज जान्छु सिधै। अब ग्यारेज गइरहेको छु, सिधै ग्यारेज गएर त्यहाँ मिस्त्रीलाई देखाएर बनाएर अनि ड्युटीमा लाग्छु है। अब सिधै अब ग्यारेजमा भेट्नेछौँ हामी है त। एकैछिन के कस्तो हुन्छ, के के बिग्रिएको छ बनाउनु पऱ्यो है त। ल साथीहरू,
नसालु तिम्रो आँखैमा हराइसके म हेर न, तिम्रो बोलीको भाकैमा म।
ओ गाडी राम्रोसँग बनाउँ है, पानी नचुहिने बनाउनु पऱ्यो।
पानी हालेर
के अरे चिसो बनायो,
चिसो बनाएको, चिसो बनाएको हो।
के बनाएर अरू अरू बुझ्यो फटा मिस्त्री
यो के अरे जापानिज स्टाइल हो,
जापानिज स्टाइल
चिसो बनाउने।
राम्रोसँग बनाउनु पर्छ। ल हाम्रो मिस्त्रीले चाहिँ गाडी बनाउनु लागिरहेछ,
के गरेको त सुर्ती
के नखाने हुँदैन। यो चाहिँ हाम्रो नयाँ ग्यारेज हो, सर्दैछ, मर्मत कार्य हुँदैछ है। अहिले गाडीमा पुरा धुवा आइरहेछ है, रेगुलेटर खोलेर। ल साथीहरू है, अहिले बेलुका 10 बज्यो, मैले धेरै भिडियो गर्नु पाएन योभन्दा अगाडिको है, बिजी भएर टिप्ला मारामार हिँडे हिँडे, त्यही भएर है भिडियो गर्न पाएन। अहिले घर फर्किँदैछु, त्यही बेला भिडियो मौका चौका हानिरहेको छु, भिडियो गर्दैछु है। ल साथीहरू है, त्यही 4000 जति कमाएर फर्कियो 10 बजीसम्म काम गरेर। अहिले म यता समीबाट हिँड्दैछु, अहिले यता यो बाफल आइपुग्यो खोलङ्गी छेउतिर है। यस्तै यस्तै हो गाइजहरू, ट्याक्सी ड्राइभर जिन्दगी अनि यस्तै केटा हो है त। बाटो खाली खाली भइसकेको छ, 10 बजिसक्यो, अब टिप्पर मात्रै हिँड्छन् होइन। ल आजको भिडियो कस्तो लाग्यो गाइजहरूलाई होइन, अलिअलि इन्फर्मेसन पनि दिएको थिएँ मैले हल्का फुल्का होइन, हल्का होइन, यस्तै हो।
भिडियो गर्न पाइनँ, के गर्नु अब टिप लाग्छ, दौडा दौडा गर्नु पऱ्यो, भिडभाड हुन्छ, जाम हुन्छ, कता के हुन्छ झ्याउ झ्याउ है, त्यही कारणले हो है त। सकेसम्म भ्याएको बेला म ट्याक्सी भ्लग लिएर आउँछु साथीहरू है। ल को को नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला है त, कमेन्ट पनि गरिदिनु होला, सक्दो सेयर पनि गरिदिनु होला है त। ल यति भन्दै आज भ्लगलाई यतै इन्ड गरौँ है त। ल ड्राइभिङ गर्दैछु, गाडी पनि त चलाउनु पऱ्यो नि, भिडियो मात्रै गरेर भएन होइन त। ल साथीहरू आजको भ्लगलाई यतै इन्ड गरौँ होला। ल रफ्तारमा घर जाँदैछु, भोक पनि लाग्यो, अब चाँडै घर जान्छु क्या म चाहिँ। अब यसो हल्का अहिले जिम जोइन गरेको छु होइन, बिहान 4:30 बजे नै गएर जिम सिम हान्नु पऱ्यो, डाङडुङ लगाएर ज्यान स्यान बनाउनु पऱ्यो भनेको, त्यो कारणले चाँडै जान्छु घर, चाँडै सुत्छु, बेलामा बेलामा उठ्छु, बेलामै एक्सर्साइज गर्ने गरेको छु नि त। ल साथीहरू bye bye, tata bye bye.